नेपाल संघीयतामा जानुभन्दा पहिले 14 अञ्चल, 75 जिल्ला, 5 विकास क्षेत्र, 3913 गाविस र 58 नगरपालिकामा विभाजित थियो। पछिल्ला केही वर्ष यता गाविस र नगरपालिकामा हेरफेर गरियो। तर 2072 असोज 3 मा जारी नयाँ संविधान अनुसार पुराना संरचनाहरूमा परिवर्तन गरिएको छ। हाल 14 अञ्चल, 77 जिल्ला, 7 प्रदेश र 753 स्थानीय तह छन्। 7 प्रदेशमध्ये कर्णाली प्रदेश पनि एक हो। नेपालको विकास निर्माणमा सबैभन्दा कम मात्रा ध्यान दिएको प्रदेश हो कर्णाली, जस अन्तर्गत रुकुम पश्चिम, सल्यान, डोल्पा, जुम्ला, मुगु, हुम्ला, कालीकोट, जाजरकोट, दैलेख र सुर्खेत गरी 10वटा जिल्लाहरू रहेका छन्। यस प्रदेशभित्र 25वटा नगरपालिका र 54वटा गाउँपालिका छन्। यस प्रदेशको क्षेत्रफल 31,873 वर्ग किलोमिटर छ। यो नेपालको कुल क्षेत्रफलको 31.66% हो। 2068 को राष्ट्रिय जनगणना अनुसार यस प्रदेशको कुल जनसङ्ख्या 16,23,602 छ, जुन नेपालको जनसङ्ख्याको 6.12% हो। कुपोषण, बाल मृत्युदर र मातृ मृत्युदर पनि अरू प्रदेशको तुलनामा यहाँ बढी छ। विकासका धेरै सम्भावना बोकेको यस प्रदेशमा अरू प्रदेशभन्दा कम विकास भएको छ। भूगोलका हिसाबले ठूलो भए पनि कृषि उत्पादनका हिसाबले यो प्रदेशमा अरू प्रदेशभन्दा कम सम्भावना छ। तर जलविद्युत, खनिज, वन सम्पदा, पर्यटन लगायतका हिसाबले सबैभन्दा धनी छ। समग्र रूपमा अहिलेसम्म यो प्रदेश कमजोर प्रदेश अन्तर्गत पर्छ। केन्द्रीय राजस्व सङ्कलनमा यहाँको योगदान ज्यादै कम अर्थात् 0.12% मात्रै छ। $808 प्रति व्यक्ति आय रहेको यो प्रदेशमा हिमाली जिल्लाहरू पर्दछन् भने यहाँको अधिकांश क्षेत्रमा सडक यातायात पनि सुगम छैन। के छ त यहाँ, हेरौँ थप जानकारी। विश्वका हरेक मानव सभ्यताहरू नदी किनारबाट सुरु भएको इतिहास छ। एथेन्स वा मेसोपोटामियाको सभ्यता होस् वा रोमन सभ्यता नै किन नहोस्, नाइलनको सभ्यता वा सिन्धु नदीको सभ्यता, यिनीहरू नदी किनारबाटै सुरु भएका थिए। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने कर्णाली एउटा सभ्यता हो र यो कर्णाली नदीसँग जोडिएको छ। यसर्थ कर्णालीको सभ्यता मानव सभ्यता र संस्कृति पनि हो भन्न सकिन्छ। कर्णालीको सभ्यता समग्र नेपालको सभ्यता हो, किनकि यहाँको संस्कृति, वेशभूषा र भाषाले नेपालका धेरै आयामहरू उजागर गरेका छन्। कर्णाली प्रदेशको समृद्धिमा जल, जमिन, पर्यटन र जडीबुटीले महत्त्वपूर्ण हिस्सा ओगटेका छन्। यहाँ जलविद्युत उत्पादनको क्षेत्रका रूपमा विकास गर्न सकिने थुप्रै आधार छन्। हुम्ला हुँदै बग्ने कर्णाली नदी, डोल्पा हुँदै बग्ने भेरी नदी र जुम्ला हुँदै बग्ने तिला नदीको पानीको उपयोग गरेर यस प्रदेशलाई विद्युत हबको रूपमा विकास गर्न सकिने सम्भावना छ। यी नदीहरूबाट मात्र 6000 मेगावाट बिजुली निकाल्न सक्ने सम्भावना छ। जलविद्युत उत्पादनका हिसाबले निकै धनी यो प्रदेशमा हाल नलगाड 110 मेगावाटको जलाशययुक्त आयोजना, अपर कर्णाली 900 मेगावाट, सानो भेरी, तिला र भेरी डाइभर्सन जस्ता ठूला आयोजनाहरू निर्माणाधीन अवस्थामा छन्। विद्युत विकास विभागको तथ्याङ्क अनुसार 17,799 मेगावाट विद्युत उत्पादन क्षमता कर्णाली प्रदेशसँग मात्रै छ। विद्युत उत्पादन सम्भावनाका हिसाबले 7 प्रदेशमध्ये कर्णाली दोस्रो स्थानमा पर्छ। हाल यहाँ करिब 4200 मेगावाटभन्दा बढीका 10वटा आयोजना सर्वेक्षणको चरणमा रहेका छन्। कर्णालीको सबैभन्दा ठूलो जलविद्युत आयोजना हो माथिल्लो कर्णाली। 900 मेगावाट क्षमताको यो आयोजना निर्माणका लागि भारतीय निर्माण कम्पनी GMR ले जिम्मा लिएको छ।
तर पटक पटक म्याद थप गर्दा पनि निर्माणको काम भने सम्पन्न हुन सकेको छैन। त्यसैगरी 48 मेगावाट क्षमताको भेरी बबई डाइभर्सनले कामलाई तीव्रता दिएको छ। यो राष्ट्रको गौरवको आयोजना हो। यसको निर्माण कार्य चिनिया कम्पनीले गर्दैछ। त्यस्तै बेतन कर्णाली 688 मेगावाट, फुकोट कर्णाली 426 मेगावाट, तिला 1 300 मेगावाट, तिला 2 297 मेगावाट, नलगाड 410 मेगावाट, जगदल्ला 307 मेगावाट, भेरी 1 617 मेगावाट र भेरी 4 300 मेगावाट पनि सर्वेक्षण र निर्माणको तयारीमा छन्। भेरी र कर्णाली दुई ठूला नदीले कर्णाली प्रदेशलाई समृद्ध बनाउन प्रदेश सरकार नीति कार्यक्रमसहित दृढ अठोटका साथ अघि बढेको मुख्यमन्त्री महेन्द्र बहादुर शाही बताउँछन्। कर्णाली प्रदेश पर्यटकीय हिसाबले उत्तिकै महत्त्वपूर्ण छ। नेपालको इतिहास, नेपाली भाषाको उत्पत्ति र संस्कृतिलाई बुझ्न यो क्षेत्रको पर्यटन विशेष महत्त्वको छ। यहाँ सुर्खेतको काँक्रे विहार नेपालको सबैभन्दा ठूलो र हिमालको काखमा रहेको मुगुको राडाताल, दैलेखको शिरस्थान, खसहरूको इतिहास बोकेको सिङ्जा उपत्यका र जुम्लाको सिद्ध बाबा, हुम्लाबाट हिल्सा हुँदै मानसरोवर तथा रुकुमको स्यार्पु ताल लगायत 52 पोखरी 53 ताल महत्त्वपूर्ण छ। उत्तरगङ्गा अर्को महत्त्वपूर्ण पर्यटकीय गन्तव्य हो। नेपालका प्राय सबैजसो नदीहरू उत्तरबाट दक्षिणतर्फ बग्ने गर्छन्, तर यो नदी उत्तरतर्फ बग्ने भएकोले उत्तरगङ्गा भनिएको हो। भेरी नदी किनारा हुँदै नेपालको सबैभन्दा गहिरो डोल्पाको सेफोक्सुण्ड ताल अर्को महत्त्वपूर्ण गन्तव्य हो। त्यस्तै सिस्ने हिमाल, कान्जिरवा हिमाल, पातरासी हिमाल, कागमारा हिमाल, सैपाल हिमाल, पुथा हिमाल तथा डोल्पाको सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज र मुगुको रारा राष्ट्रिय निकुञ्ज यहाँका महत्त्वपूर्ण पर्यटकीय गन्तव्य हुन्। त्यस्तै कर्णालीको राजधानी सुर्खेतमै बहुचर्चित बुलबुल ताल, देउती बजै, बराहा ताल, अँधेरे गुफा, गोठीकाँडा, सिद्धपाइला लगायत थुप्रै पर्यटकीय स्थल छन्। त्यसैगरी दैलेखमा ज्वाला, श्रीस्थान जस्ता महत्त्वपूर्ण पर्यटकीय गन्तव्य छन्। कालीकोट पनि पचाल झरना, पञ्चदेवल जस्ता अति नै मनमोहक पर्यटकीय गन्तव्यले भरिएको छ। जुम्लालाई पनि तातोपानी, नेपाली भाषाको उद्गम स्थल सिङ्जा लगायतका थुप्रै स्थल वरदान स्वरूप प्राप्त छन्। मुगुमा रहेको सबैभन्दा सर्वाधिक ठूलो र स्वर्गकी अप्सरा संज्ञा पाएको रारातालले स्वदेशी मात्र होइन, विदेशी पर्यटकलाई समेत मोहित बनाउँछ। सल्यानमा कुपिण्डे दह, कछुवा ताल, खैरवाङ मन्दिर, छत्रेश्वरी मन्दिर र लक्ष्मीपुरमा शक्तिपीठ, जाजरकोटमा जाजरकोट दरबार, हुम्लामा खार्पुनाथ मन्दिर, डोल्पामा सेफोक्सुण्डो ताल लगायतका थुप्रै पर्यटकीय स्थल छन्। कर्णालीलाई विभिन्न प्राकृतिक सामाजिक कुप्रथा तथा कुसंस्कारले पनि गाँजेको छ। यहाँ बालविवाह, बहुविवाह, छाउपडी प्रथा, जातीय छुवाछुत र लैङ्गिक विभेद, बोक्सी प्रथा जस्ता सामाजिक कुसंस्कारले जरा गाडेको छ, जसलाई समयअनुसार नयाँ युगको सुरुवात गर्नका लागि कर्णालीले अझै धेरै मेहनत गर्नुपर्नेछ। महिला सशक्तिकरणले पनि कर्णालीलाई पर्याप्त छोएको छैन। मानव विकास सूचकाङ्क र साक्षरता दरमा पनि कर्णालीले ठूलै प्रगति गर्नुपर्ने देखिन्छ। कर्णाली प्रदेशको कर्णाली करिडोरबाट तिब्बतसँग दुई नाका जोड्न सकिन्छ। भारत उत्तर प्रदेशको कर्तनियाबाट नेपालको बर्दिया, दौलतपुर, छोटी भन्सार, कर्णाली करिडोरको राकम कर्णाली हुँदै हुम्लाबाट हिल्सा जोड्न सकिन्छ। तिब्बतको सीमा बजार हिल्सा धार्मिक पर्यटकीय क्षेत्र मानसरोवरको महत्त्वपूर्ण नाका पनि हो। हिल्सामा भन्सार कार्यालय राख्न सकिन्छ। त्यस्तै अर्को महत्त्वपूर्ण पूर्वी नाका भेरी करिडोर हो।
भारतको जमुनिहा रूपडिया नाकाबाट सुर्खेत छिन्चु हुँदै जाने भेरी करिडोरले सल्यान, जाजरकोट, रुकुम र रोल्पाका विभिन्न भूभाग छिचोल्दै तिब्बतको मारिङ्गालामा जोडिन्छ। मारिङ्गाला तिब्बतको सीमा बजार हो। यसर्थ पनि भेरी करिडोर भारतको उत्तर प्रदेश र चीनको तिब्बत जोड्न ऐतिहासिक र छोटो दूरीको रोड हुनेछ। कर्णाली प्रदेश सरकारले यस्ता आयोजनालाई प्राथमिकताका साथ अघि बढाउने हो भने समृद्ध कर्णाली टाढाको विषय नै होइन। हरेक सम्भावनै सम्भावनाले भरिएको कर्णालीमा जडीबुटी, वन, जलस्रोत, कृषि तथा पर्यटन मात्रै होइन, अन्य थुप्रै सम्भावना पनि छन्। त्यसमा पनि कर्णाली अन्य प्रदेशका तुलनामा जडीबुटीको त खानी नै हो। कर्णालीका हिमाली जिल्ला विशेष गरी डोल्पाका जनताको मुख्य आर्थिक पाटो जडीबुटी नै हो। यार्सा गुम्बा, पाँच औले, जटामसी, घोडमर्च, तितेपाती, पाखनवेद लगायत 82 प्रकारका बहुमूल्य जडीबुटी कर्णालीमा पाइन्छन्, जसलाई हिमाली अर्थतन्त्रको बलियो आधारको रूपमा लिन सकिन्छ। पर्यटन मार्फत कर्णालीको समृद्धि सम्भव छ भन्ने निष्कर्षमा पुगेको प्रदेश सरकारले पर्यटकीय गन्तव्यको प्रचार प्रसार र प्रवर्धनमा ध्यान दिन थालेको देखिन्छ। पर्यटकीय गन्तव्यहरूमा विभिन्न कार्यक्रम आयोजना तथा गत वर्ष 2075 वैशाख 1 गते मुगुको रारातालमा प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा कर्णाली रारा पर्यटन वर्ष घोषणा भएको छ। यी कुराले प्रदेश सरकार पर्यटन प्रवर्धनमा कम्मर कसेर लागेको बुझ्न गाह्रो छैन। कर्णाली जति अविकसित छ त्योभन्दा सयौं गुणा बढी सम्भावनाले भरिएको छ। सम्भावनालाई समयमै चिनेर माटो सुहाउँदो नीति, जनअपेक्षा अनुसारको विकास र सोही अनुसारको कार्यान्वयन भएमा कर्णाली देशकै नमुना र धनी प्रदेश बन्न सक्ने कुरामा दुई मत छैन।
Hit the like button and subscribe to Kendra Bindu TV and don't forget to press the bell icon so you don't miss any updates. Keep watching and keep supporting.